ल साथीहरू, आज चाहिँ हामी यहाँ पोल्यान्डको कुत्नोमा लाग्दो रहेछ एउटा मार्केट, उता खुल्ला मार्केट अरे। अब नेपालीहरूले नाम राख्नु जानेकै छ, कचरा सचरा के के भनेर नाम राखिदिन्छ होइन। यहाँ पनि अब खुल्ला मार्केट समथिङ के भन्दै थियो। हामी चाहिँ अब घरबाट निस्क्यौँ भर्खर, गाडी चढ्न हामी टाढै एक घन्टा जति लाग्दो रहेछ। त्यही भएकोले गर्दा साह्रो अलिक गाह्रो हुन्छ, गाह्रो छ गाह्रो छ। साथीहरू यहाँ छ सबैजना। है गाइजहरू, कुन मार्केट अरे हामी जाने,
बजार भनौँ न अब।
कुन बजार अरे?
गाडी आइसक्यो।
ल ल ल, हामी गाडी आयो, हामी गाडीमा चढ्दैछौँ है यो गाडीमा। ल ल, हामी चाहिँ गाडीमा बसिसक्यौँ।
कति रुपियाँ फाइन हान्छ नि यस्तो बिना टिकट चढेर?
यो गाडी हो होइन,
120 कति आएको?
अहिले हामी गाडी चढिसक्यौँ होइन, तपाईँहरूसँग सट्ट
नल्याउने यार।
है। अनि यहाँको बसको टिकट चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, ट्याक्क 3 जोलेटी मात्रै पर्दो रहेछ, यस्तो हुँदो रहेछ।
यत्तिकै नच्यातिहाल्नु न। होइन, एउटा एउटा गर्दै हो, यसरी निकाल्नु त्यो साइडबाट गर्दै
अनि टिकट काटेर पञ्च हान्नुपर्ने रहेछ, नत्र खै 300-400 कति फाइन हान्छ अरे। यो सबैजनाले चाहिँ ख्याल गर्नु पऱ्यो। उहाँ साथी एकजना मोरङको, उहाँ चाहिँ हाम्रो झापा संसारतिरको हो क्या।
यहाँ भ्लगर मामा हो क्या,
अनि साथीहरू पछाडि छ अलि उता। ल हामी जाँदैछौँ साथीहरू,
के छ आइडिया?
हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ मार्केटतिर। हामी चाहिँ दाइहरूसँग घुम्न आएको। साथीहरू पैसा निकाल्दैछ, पैसा।
खाली रहेछ अब।
नभए यतिखेर त भिड हुन्छ।
ल साथीहरू, हामी चाहिँ आइपुग्न लाग्यौँ मार्केटको सुरु, हामी इन्टर गर्न लागिरहेछौँ है ट्याट्टसँग है। है त है गाई छ, मार्केट सुरु भयो। यहाँ फुल फ्लावरहरू रहेछ,
लालीगुराँस होइन?
लालीगुराँस छैन होला यो, कहाँ हुन्छ? यहाँ चाहिँ पुरा फुलहरूको रहेछ है त। हाम्रो फुलबाट सुरु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। के के बेच्छ यिनीहरूले त यार, फलफुलहरू सबै रहेछ। ल फुलहरू माछा मार्नेहरू रहेछ यो साइड।
कताबाट सेकेन्ड ह्यान्डबाट पाउने।
ल यस्तो चाहिँ मार्केटको भ्यू चाहिँ गाइजहरू।
त्यही त भाडा सामान कता हो?
भाडाको पाउने त त्यही लानुपर्छ क्या लास्टमा अन्तिममा। हामीले नि चट्ट हामीले सामान किनेको छौँ है गाइजहरू, यो चाहिँ भन्नु नमिल्ने सामान हो। के चक्कु सक्कु छ त केटा हो, म्यागजिन पनि छ त है,
मार्केटहरू आउँछ, सर्टहरू आउँदो रहेछ।
एन्टिक पिसहरू मात्रै हो क्या सबै। ठिकै छ अब
त्यो मान्छे यिनीहरू यता
है। आज चाहिँ अलिक कम लागेको छ अरे बजार यो, नत्र भने टन्नै लाग्थ्यो अरे हौ। प्यान्टहरू पनि रहेछ। उताको जत्रो नभएको नि आज चाहिँ के यस्तो नभएर भन्दै थियो केटाहरूले, पानी परेकोले मान्छे पुरा आएन भन्दै थियो।
मौसम खराब भयो।
पानी परिरहेछ नि त, पानी बिहानभरि।
यहाँ चाहिँ भयो।
ओ कति आउँछ है, फेरि त रियल प्राइस होला नि त्यसो भए।
सेकेन्ड ह्यान्ड के हो?
सोधिहेर न एकचोटि त्यसलाई कति पर्छ।
9000 9,000।
चप्पल अस्ति हो त, चप्पल अस्ति हामीले महँगोमा लियौँ क्या हौ।
डम्बल एक्सर्साइज गराउँछ डम्बल अब एक्सर्साइज गर्छु भने नि
सबै पुरानो एन्टिक पिसहरू।
सेकेन्ड ह्यान्ड त।
3 सेट।
यो त दिनु भन्छ।
यता सबै नयाँहरू हो नि त फेरि। फेरि ओ यो प्यान्ट त रहेछ नि यहाँ दामी यार, राम्रो छ नि होइन? चट्ट केटली सेटली भएको त लाकडा रहेछ। कुर्सीहरू चौतिर साइकलहरू पनि नयाँ नयाँ छ त्यो ओभन पनि रहेछ, माइक्रो ओभन च्याच्च सामान है। यो चाहिँ घाँस काट्ने मेसिन हो है गाइसहरू। बेबी साइकलहरू छ यहाँ त, बेबी साइकलहरू, मोबाइल होल्डरहरू हेर, मोबाइल होल्डरहरू।
साइकल आउनु चाट्न
गाइसहरू गमला गमला है रहेछ है गाइसहरू।
तपाईँले काम
है गाइसहरू नयाँ नयाँ साइकलहरू पनि बेच्नु रहेछ है, किन्ने भए आउनु है, आउनु यहाँ। दामी दामी छ है फेरि साइकल चाहिँ, फेरि बच्चा साइकल पनि छ है। यो खेलाउन हो कि यस्तो छ है गाइसहरू माहौल चाहिँ, लुगाहरू सबै छ है गाइसहरू, चाहिने कुराहरू। के हो हामी चाहिँ कुखुरा किन्नु लागेको छौँ है साथीहरू। कुखुरा कुरा गरेर सम्झि भन न, भन न छिटो।
गाह्रो छ है मामालाई नि मोबाइलमा
कतिमा पैसा भनेर क्यालकुलेटर देखाउने के?
30 रुपियाँ चाहिँ 30 अरे
30
30 रुपियाँ अरे त्यो भनेको 30 रुपियाँ अरे। यो त सानो सानो छ
महँगो भन्छ त यार, यत्रो सानो पिउसोलाई 20मा हुन्छ अरे। 20 भनी हेर न, 20 देखाउने त लेखेर न 20मा दिनु मान्दैन त यार बुढोले।
त्यही लगाउँ कि एउटा
यो ठुलो कति भन्छ? ठुलो यो ठुलो पनि 30 हो?
त्यही हो कि 30। यो त सानो
40
अन्डा दिने भनेको क्या के
ब्ल्याक।
के बाँधिदिएको यो बाँधेर त यहीँ आउँछ होला फेरि होइन? छ त ठुलो कोही बाले त
यहाँ त ए पैसा निकाल्नु माने पत्ता नै क्या
1 किलो त छ होला नि,
छैन एक किलो त
दुई साग हुँदैन। 20मा दिएर के भन्दो रहेछ? 20मा चाहिँ जिस्काउन 20 30 भन्दैछ, 20 भन्यो नि त, किन 25 25 दिन्छ अरे?
कतिमा मार्नु
मान्दैन त 25मा यार बुढा। बाजे मान न मान।
50 नल्याउनु
ओ बाजे मान न मान यार। बाबा 30 युरोमा के अरे 30 जुलेटीमा हामीले एउटा बाले किनेको छौँ है, बाजेले दिनु लागेको छ। बाजेले घटाउनु मानेन नि त उयो, बाजे लोभी रहेछ यार। बाजेले मानेन यार, बाजे लोभी बाजे रहेछ यार बुढा। दुईतिर छ त बुढाको, जाली दिन्छ होला नि त, न कुखुरा त मर्छ।
ल लास्ट टाइम खुवाउँछु भन्यो यार त्यसले यार।
ए
एक लट।
कस्तो बुझेको है।
ए हँसाएर मार्ने साथीहरूले के भन्छ भन्छ।
के गर्नु चलो लास्ट टाइम सम्झिनु
ल बाजेलाई धन्यवाद भन है साथी। ल बाजेले हामीलाई भाले दियो।
यो दिवस पनि आउँछ नि अब।
बाजे खुसी भयो, भागो भने के गर्ने यार। ओहो ल बाजेले हामीलाई 30 लेटीमा यो सानो पिउँसो भाले दियो है बाजेले। ल बाजे धन्यवाद बाजे। ल जाउँ, thank you ल ब्रो। ल हामीले भाले लियौँ है गाइजहरू बाजेको। ल लाग्यो हामी अब। यार यो त यो 2 किलो होला यार, 2 किलो 3 किलो छ यार, यो त 1.5 किलो
1.5 किलो छैन नि, 2 किलो।
हो। यो के लोकल हो
त्यो कोइलर होला, गिरिराजहरू भन्नेहरू के।
के नलाने भयो?
दुईजना हान्ने कि के? दुईजना हानिदिने दाजु
उ त सानो किन्नु नि गएर उ त। जाउँ जाउँ।
भलकर मामा राख्नु पर्यो कि काम।
ल हामी चाहिँ भाँडा लिएर आउँछौँ ल, भाँडा लिएर आउँछौँ ल। हजुर यसो घुम्दा घुम्दै यता आइपुगेछ त्यो। ल बसेको पनि हामी आइहाल्छौँ ल। ल हाम्रो चाहिँ सपिङ सिधेर हामीले गएको एउटा सानो भाले बोकेर। ल भाले लिएर गयो अब चाहिँ हामी होइन सट्टसँग। ल कहीँ छ हामी चाहिँ अब फर्केको है, रुमतिर जाँदैछौँ हामी, रुमतिर लागेको हाम्रो सपिङ सिध्याएर। ल के छ हौ भाइ, ठिक छ?
गाह्रो छ हौ भलकर मामा।
ल ल ल ल
भगत दाइ परेछ ठिक हुन्छ त।
चिकन ल्याएको चिकन।
आज मामाले काट्ने भलग बनाउनु पर्छ है।
म त काट्दैन त, मासु कहाँ काट्छ।
चिकन खान
ल हामी चाहिँ घर जाँदैछौँ, तिमी थोरै यता अगाडि बस न।
अगाडि
ल ल ल के छ?
ल लैजाऊ
म ठिक छौ नि होइन?
ठिकै छ। मार्केटबाट गयो खाइयो।
अनि आज मार्केट घुम्यो, कस्तो भयो त मार्केट?
मार्केट त्यस्तै छ, चिसो भयो।
लास्टमा घुमाउने तिमी नै हो हामीलाई फेरि होइन?
कुखुराहरू लोकल कुखुरा अब ल्याउने हो म त
भरे लोकललाई केसँग खाने अरे?
लोकललाई अब बियर सियर त्यही त हो, गोर्खा सोर्खा। म त मिठा छुटेको लोकल खाना खाँदा यार।
है बाफ्रे बाफ, सकिएन है सकिएन। ल ल धन्यवाद।
ल
अब केटाहरूलाई यसो अरू केटाहरूलाई रोक्नु पर्यो। ल हजुर ल जाउ त, सबलाई गएर अगाडिबाट गएर सबलाई त्यो गर न।
यहाँनिर म भन्नु,
बोल्दै बोल्दै जाउ न, बोल्दै।
के रेकर्ड भएको छ?
रेकर्ड नै छ।
हेलो गाइज, हामी चाहिँ अब यो आज चाहिँ स्याटरडे एउटा ओपन मार्केट छ नेपाल, लाइक नेपालको हाट बजार जस्तै। यो मार्केट गएको बिहानै उठेर अहिले चाहिँ केटाहरूसँग हिँडिरहेछ। म फर्केको, चिसो बढ्दैछ, के गर्नु यस्तै छ। लोकल कुखुरा दाउले चाहिँ ल्याउनु भयो, म चाहिँ लिगेन योपालि। अब यहाँ चाहिँ यसो सोध्दैछ हाम्रो अब ग्याङहरूलाई। हेलो दाजु, हेलो, के छ खबर?
अगाडि सोध्नु ए मेरो एकदम ठिक छ, एकदम रमाइलो रमाइलो
ठिक छ नि? कस्तो भइरहेछ अनि पोल्यान्डको बसाइ? इन्जोय गर्दै हुनुहुन्छ होइन?
एकदम नयाँ ठाउँ।
ल ठिक छ। अब हाम्रो अब अगाडिका लोकल टक्लु ग्याङ।
लोकल बाबा जहिले पनि हो। ल ल सबलाई सबलाई
हेलो दाजु, के छ खबर?
पोल्यान्डमा लोकली हटेरदेखि ल्याएको होइन साथीभाइ आउनु नि चाहिन्छ भने धेरै महँगो छ यो।
कुखुरा कति हजारको कुखुरा हो? कति हजारको कुखुरा हो?
रक्सी बोकेर आएको लास्टमा
आज अनि लोकल काटेर टाक्छ होइन?
लोकल मौसमले च्यालेन्ज हानिरहेको छ
मौसमले च्यालेन्ज आएन छ, तर दारू फेरि खाइँदैन होइन?
दारू खाइने जडीबुटीतिर पनि ध्यान दिन्छ होइन।
जडीबुटी चरीतिर हो जडीबुटी अन्त नि।
जडीबुटी जडीबुटी
के छ अनि दाजु, हाम्रो मोटे दाजु भाँडा किनेर ल्याउनु भयो होइन त्यो लोकल कुखुरा फ्राई गर्नलाई?
हाम्रो यो भाडा किनेर लिएर आयो एउटा
अनि कस्तो भइरहेछ पोल्यान्डको बसाइ?
प्लान ठिकै छ, राम्रो लाग्यो।
ठिकै छ होइन? चिसो चिसो हल्का। अब हिउँ पर्दैन, खासै पर्दैन होला। अब केटाहरू हाम्रो केटा दिनतिर छिर्छ होला। जहाँसम्म। ए रमेश दाजु रुक्नु न। ए यहाँ अब हामी चाहिँ दिन छिर्न लाग्यो। ऊ चाहिँ सितेश। हेलो सितेश सर, दुई चार शब्द जाओस्, दुई चार शब्द जाओस् न, नत्र हेलो हेलो।
हेलो हेलो, नमस्ते, के छ खबर?
दाइ मोबाइल लाउनु।
म दिनो छिरेर आउँछु। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना होइन? हामी चाहिँ भर्खर त्यो ओपन मार्केटबाट सामान किनेर आएर चाहिँ यताको सामान किन्दै गएर अनि यो पछाडिको दिनोमा चाहिँ फेरि हल्का सपिङ गर्नुपर्ने थियो, त्यहाँ सामान किन्यो। सबैजना आयो, तर एकजना दाइ चाहिँ आउनु भएन। उहाँ एकजनाले गर्दा यत्रोजनालाई रोडमा सामान बेच्न बसे जस्तो फिल लागिरहेछ। फेरि साइकल आइरहेछ, पछाडि बाटोमा छौँ, के गर्नु यस्तै छ। पछाडि दाइहरू पनि हुनुहुन्छ, दाइजना सबै अघि नै चिनाइसकेँ। उहाँ चाहिँ हाम्रो गङ्गाराम दाई। के छ गङ्गाराम दाई?
एकदम ठिक छ। भारी हेर्नु यहाँ, भारी देखायो भारी।
ठिक छ नि? भारी हेर्नु अब सबैजनाको हातमै छ है। यत्रो सामान सपिङ गर्नुभयो। मेरो सामान कता छ? सबैजना छ। दाइले खै कुखुरा देखाइदिनु नि त दाइ, कुखुरा हेरौँ त ल, लोकल कुखुरा हो हाम्रो। उहाँ चाहिँ रमेश दाई है, रमेश दाई पनि अब भारी धेरै भएर उ गर्दै हुनुहुन्छ। हाम्रो फाइनली आउनुभयो त होइन हाम्रो दाई?
फेरि भ्लग हो,
दाईको भ्लग गरिदिउँ भनेर उहाँ दाईलाई चाहिँ कुरिरहेको हामीले।
यो गाइस आज चाहिँ अब मार्केटमा अब आइया छ, जागिर लागेको छैन।
अनि दिनोमा यसो घुमेर आयो अनि यस्तै छ सबैजना।
खै तपाईँहरू फोन गरेको किन यस्तो?
अब आज र भोलि चाहिँ काम छैन नि त। अब आज चाहिँ जाने चिलमा पारामा टक्क लोकल कुखुरा बनाउने खाने, त्यही हो, अरू त के छ र गाइस, यस्तै छ। के छ, कस्तो भइरहेछ त?
एकदम दामी भइरहेको छ हो।
अनि अब आज र भोलिको
आज त जाडो छ, घाम पनि लागेको छैन।
अब होलिडेको प्लान के छ?
होलिडेको प्लान चाहिँ के छ भन्दाखेरि अहिले माछा मार्नु जाने, खानासाना बनाएर खाएर अनि माछा मारेको पनि भ्लग हाल्ने।
ओके छ त। अनि ए हाम्रो पासा दाई, वान एन्ड ओन्ली डङ्गल, यसो हो रोक्नु न पासा दाई यार, तपाईँ मान्छे दुईटा हातमा ऊ छोपेर कहाँ रन्केको? अब आज के छ त प्लान? अब यता दिन त एक हप्ता त अब कुत्ता हनाइ भयो, अब आज र भोलि त होलिडे, के छ प्लान?
आज र भोलि होलिडे, प्लान बिस्तारै हुन्छ। रुममा जाउँ पहिला, सामान वामान किनियो।
केटाहरूले माछा मार्न जाने भन्छ, माछा चाहिँ के छ?
अब सुरुमा खानासाना बनाएर खाउँ, त्यसपछि अब ठिक छ माछा मार्न जाउँ। हल्का फुल्का त्यहीँ रक्सी पनि लिएर जाउँला, रमाइलो गर्दै माछा मार्दै।
बल्छी पनि किनेछ अरे त केटाहरू त।
बल्छी पनि किनेको छ। आज मौसमले पनि यस्तो चिसो चिसो छ,
मौसमले हेर्नुहोस् गाइज, अब खत्रै च्यालेन्ज हानेछ कि, अब त्यही भएर माछा मार्न जाने भन्छ केटाहरूले, कसैले के भन्छ।
आज पनि एकछिन नाच्नुपर्छ फेरि।
आज चाहिँ उहाँ हाम्रो डङ्गल सर फेरि नाच्नमा खप्पिस फेरि, अब
ए म त नाच्नु भनेको मलाई त समाचार बजाए पनि नाचिदिन्छु म त।
टी सर्ट खोलिहाल्छ दाजुले त फेरि हो।
समाचार बजाए पनि नाच्ने खालको दाईहरू है। अरू दाईहरू चाहिँ पछाडि हुनुहुन्छ, दुईजना अगाडि भारी बोकेर।
हामी चाहिँ रुम आइसक्यौँ है त गाइजहरू। ए अब लुगासुगा फेर्ने, त्यस पछाडि अब बाँकी भिडियो नेक्स्ट रुममा है। बाई बाई गाइजहरू।